ए रमाइलो भयो त, एकदम रमाइलो भयो आजको चाहिँ।
एकदम रमाइलो भइरहेछ, एकदम मजा हरायो त यो क्यामेरा हरायो,
बाबा अलिक उयो परबाट अब
हरायो
त्यो स्क्रिन थिच्न एकचोटि।
तपाईँ चाहिँ उठेर अलिक राम्रो खिच्नु। अनि पोर्ट्रेटबाट नजिकबाट खिचेको त्यो उयो चाहिँ छिक्यो नि त नि,
त्यो काँटै हरायो रहेछ।
के?
त्यो हेयर चाहिँ।
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 9:30 जति भएको छ। हेलो हिमाल दादा, के छ खबर?
हेलो हेलो सबजनालाई ढोक दिया नमस्ते, Good morning.
Good morning.
एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ हामी चट्टसँगले यसो सब्जीहरू सकिएको रहेछ, अनि बिहानमा चाहिँ अलिकति ताजा ताजा सब्जीहरू पाउँछ, त्यस कारणले हामी चाहिँ खाना नबनाइकन चाहिँ ट्याक्कसँगले सब्जी लिन गयौँ।
फ्रेस पनि आउँछ। आज त मस्त घाम लागेको छ। हिजो अस्तिको दिन भनेको एकदम चिसो थियो, हिजो पानी पऱ्यो नि त हिजो र अस्तिको दिन काठमाडौँ हामी आइकन अब जाडो सकियो।
अब जाडो सकिएको हो, पानी परेन,
आज त पुरै बिहानदेखि यस्तो बबाल घाम लागेको छ, पुरै टलललल खाले घाम लागेको छ। गर्मी छ कि छैन केटा आज?
आज गर्मी छ। अस्ति दुई दिन पानी हल्का सिमसिम पऱ्यो, त्यसपछि ठ्याक्कै अब पहिला मैले सुनेको थिएँ क्या, यो बुढापाकाले भनेको जाडो टाइममा पानी आयो भने चाहिँ जाडो लिएर जान्छ अरे भन्ने सुनेको थिएँ, हो रहेछ।
हिजो र अस्तिको दिन हो रहेछ भन।
अनि अहिले आज यस्तो बाहिर निस्किने गरी पुरै चर्को न चर्को छ घाम, सकिँदैन अब बाहिर निस्किन, लगभग दिउँसो चर्को छ,
पुरै घाम। अब गर्मी काठमाडौँमा अब सुरु भए जस्तो छ है गर्मी। अब चाहिँ नभन्दै अब त कति फागुन सकिन आँटेन, चैतै लाग्न आँट्यो होइन।
लगभग सकिन लाग्यो अब।
अब त जाडो पनि त जाने बेला भयो नि त। ठिक छ, जाडोभन्दा गर्मी पनि ठिक छ, किनकि जाडो भयो भने नानीलाई यताउता बाहिर लान ओर्न हिँडाउन पाइँदैन होइन। गर्मी भयो भने चट्टसँगले बाहिर घुमघाम पाइन्छ। अनि नानीलाई पनि हल्का रुगा अब चाहिँ पुरै निको हुँदैछ, पुरै पाकिरहेको छ रुगा। नभए त अस्ति छोरीलाई रुगा लागेर यस्तो गाह्रो भइरहेको थियो, त्यो भएर पनि हामी कतै त्यो पानी पनि परेको थियो, चिसो पनि, अनि छोरीलाई रुगा लागेको हुनाले कतै हिँड्न पनि पाएको थिएनौँ। अब चाहिँ बिस्तारै सहज भए पछाडि चाहिँ यसो घुमघाम डुलडाल पनि गर्नुपर्ने छ।
किन
किन कुट्या यार, कुकुरलाई पक्रेर पुरै धोबी हानिरहेछ नि त। छ्या, त्यस्तो त किन गरेको? कुकुर भनेको घरदेखि भागेको रहेछ, पक्रेर चाहिँ पुरै धोबी दिँदै हुनुहुँदो रहेछ। कस्तो कुटेको नि, पालेको कुकुर रहेछ।
हो अब त्यो पशुलाई के बल्ल बल्ल निस्किन पाएको, उसले त रमाइलो गर्यो नि, अब कसलाई भुक्ने ओर्ने।
अब बिचरा त्यो पशुलाई के थाहा का, त्यही त बाहिर निस्किन्छ पुरै धोबी दिँदै हुन्छ। म त किन कुटेको भनौँ भन्दै फेरि
अघि त्यहाँ जाँदै थियो नि दुईजना केटीहरू, त्यो केटीहरूलाई चाहिँ टोक्न खोज्यो अरे क्या। अनि आन्टी आन्टी यो कुकुरले टोक्न खोजिरहेछ, धपाइदिनु न भनिरहेको थियो अरे। अनि त्यही भएर चाहिँ त्यो रिस चाहिँ त्यो कुकुरलाई पोख्नु भएको होला जस्तो लाग्यो मलाई चाहिँ।
बिचरा पशु अब बाहिर भएको त अब त्यस्तै हो नि, के गर्ने है। उहाँ म त को बाटाको कसले कुटेको रहेछ भने नकुट्नु भनेर भन्न आँटेको थिएँ, भरे आफ्नै पालेको रहेछ अनि लिएर जानुभयो। अब मेरै त पालेको नि किन भनेर भन्नुहुन्छ जस्तो लाग्यो, भन्ने कुरा पनि भएन।
हजुर हजुर।
त्यो भएर
ए अब पालेको कुकुरमा त बोल्ने कुरो पनि त भएन नि त होइन, मेरो सम्पत्ति म जे गरौँ भन्यो भने उसले त के भन्नु
म होइन, त्यही पनि म त्यहाँ यहीँ कुटेको देखेको भए चाहिँ अलिक राम्रै तरिकाले
दिने हुन्थ्यो।
दिन्थेँ, असर नगर्ने बेला पनि नकुट्नु भन्ने तरिकाले दिन्थेँ। बाटाको कुटेको भए त म दिन्थेँ, यस्तो नकुट्नु भन्थेँ। गलत हो, कुट्नु हुँदैन यार पशु पन्छी त्यस्तो। छिर छान्न त हाम्रो भाइले चट्टसँगले अब सब्जी छान्छ यहाँ के के पकाउने भनेर।
काउली गर्नु काउली
हुन्छ हाल्न त राम्रो। के बैगुन हुन्छ, बैगुन छान्न त राम्रो रहेछ, बैगुन छान।
यो पनि लग्नु
त्यसपछि यहाँ भाइले ब्रोकली छानो, कोपी पनि लगाउँ एउटा, सब मिक्स गरेर पकाउनु पर्छ क्या। तैँले हिजो अस्तिको दिन पकाएको थिइस् नि, एउटा कोपी पनि लगाउँ, यो राम्रो खाले कोपी यो हाल है, चटक्क पारेर सानो।
सानो लग्नु न थोरै
ओके, र हाम्रो भाइ सब्जी आयो होइन, सब्जी पुरै भाइले यहाँ बोको सब्जी फलफुल सलफुल चाहिने कुरा सबै किनिसक्यो।
गाडी आउँछ।
अब अन्डा पनि लानुपर्ने छ यहाँबाट, अन्डा एक क्यारेट लानु छ। हाम्रो सकिरहेछ, हाम्रो चाहिँ छोरीको होइन मेरो चाहिँ यहाँ छ। सब्जी बोकेर चाहिँ भित्र हिँड्नु।
यो सब्जी ल्याउनु त लास्टै गाह्रो परेछ मलाई, लास्टै गाह्रो परेछ बोकेर ल्याउनु।
के अरे भाइ, के गर्न हो? भेनाले धेरै किनेछ सब्जी
के यत्रो किन्नु पर्दैन थियो कि।
आमा। अनि चाउचाउ पनि सकिरहेको रहेछ।
ए बिर्सेछ।
चाउचाउको काट्नु नि बोक्न सकिँदैन थियो नि त फेरि, है भरेतिर गएको बेला ल्याउनु पर्छ चाउचाउ चाहिँ। अन्डा चाहिँ अहिले मैले बोकेर ल्याएँ। हेलो हेलो हेलो, ओहो हो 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 हो, ल आमामामा, मेरो सानो के गर्दैछ, मेरो सानो के गर्दैछ? साने साने, म टोप्पा लगाएको छु त मेरो बेबीले त। Good morning. टोप्पा लाएर चाहिँ सानीको पुरै खानपिनको कार्यक्रम हुँदै रहेछ। आमा के भयो अरे,
प्लास्टिकले प्लास्टिकले हात डाम दियो
हातै पुरै हुँदै भयो। त्यो अन्डा मिलाएर राख्नुपर्छ, फुट्छ फेरि।
भित्र हालौँ न।
अहिले यहाँ होस्, ल ल यहाँ होस् साइडमा। अहिले चट्टसँगले हिमाल दाले सब थोक मिलाएर राख्छ यहाँ। सरसामान राम्रो मिलाएर थन्कायो केटा ल।
थन्काउ भन्दा नि मैले थन्काएको होइन कि भित्र राख्ने होइन, यहाँ मलाई अलिकति प्याज चाहियो, मैले प्याज खोजेको थन्काउने काम यस्तो हो।
ए भित्र चाहिँ राखिदिएको, अहिले दिदीले थन्काउँछ। ओके ओके ल फेरि हाम्रो पुरै ब्लग हेर्दैछ यहाँ, ब्लग बन्द गरिदिनु, यहाँ साउन्ड आयो। सब्जी आज हाम्रो यस्तो पाक्दै रहेछ, दाल पाकिसकेछ यहाँ, खाना पनि पाकिसकेछ। ल त्यसो म नुहाउँछु केटा, हुन्छ? म नुहाउँदा आउँदा ठिक्क पाक्छ होला हो।
पाक्छ
ल अब म चट्टसँगले तातो पानी खोइ, यो तातिसक्यो?
सकिन लागेर
ए पानी सकिन आएर फेरि बसाउनु भन्नुभएछ। अघि म बसाइदिएर सब्जी लिन गएको थिएँ, त्यहाँ सब्जी हुँदै कता कता युज भएछ। आज भनेको मेरो मैच्याङको आज 11 महिनाको फोटोसुट। अनि हाम्रो मैच्याङ 10 महिनाको 10।
10 महिना हो
ए मैच्याङ खोइ आमा ए मामा यता यतादेखि देखा, यता लाइट टल्क्यो खोइ। मेरो मैच्याङ आज पुरै आमा हो। यो जुत्ता पनि लगाएको छ, यो जुत्ता लगाएको, जुत्ता अप्ठ्यारो भएछ खोल्ला आँट्दै।
नबस्ने।
साले साले यता हेर न, साले यता हेर न, ए मेरो भुन्टे जुत्ता खोल्ला, जुत्ता कहिले लगाएको छैन नि त।
ए छोडा छोडा छोडा। ए खोल्यो।
ए भयो जुत्ता लगाइदिएन, जुत्ता खोल्न भन्दै। र मेरी सानी यहाँ रेडी भई, अनि भित्र पनि रेडी बनाइसकेको छ यहाँ।
बाबु देखायो भने
सानीलाई देखाउनु हुँदैन अहिले, यी पुरै टेन भनेर ट्यान ट्याङ। मेरो छोरीको 10 महिनाको फोटोसुट। अनि यो अनि ओखर पनि अरे शिलाले अघि त्यही भएर यहाँ हेर्नु न, ओखर पनि ल्याउनु लागेको छ। ओखर र त्यो टक्क दुइटा बनाउने अरे। लु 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 भयो त सार, क्यामेरा रेडी बना।
बाबा भाइ फेरि क्यामेरा देखाएको त बोला त। अनि
साना
साना मेरो छोरी लु, साले लु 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 छिटो छिटो छोरी यता।
नाकामा चाहिँ यस्तो पाप्रा रहेछ,
हात पक्री
आमा भागेकी नक्कली नक्कली भुन्टी लु।
यहाँ पनि उयो छ हौ, कसरी त्यतिकै उयो खिचाउने यहाँ नाकको पाप्रा।
यहाँ अर्को क्यामेरा लिँदैछु म।
यस्तो भुल्याउन त गाह्रो भयो त मान्छेलाई। अनि पुरै डान्स देखाउनु पर्छ।
दिएको छ भने म मारिदिन्छु नि म तँलाई।
ए
ए रमाइलो भयो त, एकदम रमाइलो भयो आजको चाहिँ।
रमाइलो भइरहेछ एकदम मजा साना
अरू बेला हामी तिनजना मात्रै हुन्थ्यौँ होइन, आज हिमाल भएर पनि होला खेलाउनेमा।
कति दुःखले गर्ने नि
हिमाल दादा आए पछाडि ऊ एकदम रमाइलो मुडमा हुन्छ।
बाबा। छिटो न यहाँ भयो
अस्ति ऊ शिवरात्रिदेखि पुरै मुडमा आएको छ जहिले।
हो म चाहिँ
सबै कुरा सुन्नै परेको बेला बेला ट्याक्क लाएर हरायो त यो क्यामेरै हरायो
बाबा, अलिक उयो परबाट अब
हरायो
त्यो स्क्रिन थिच्न एकचोटि।
तपाईँ चाहिँ उठेर अलिकति राम्रो खिच्नु, अनि पोर्ट्रेटबाट नजिकबाट खिचेको
त्यो काँटै हरायो रहेछ।
ल यता भिनरीले काट्नुहुन्न ल, मैले काटेर कि हाल्नु।
यतापट्टिबाट खिचिदिनु ल, यतै म त हेर्छु। लु भाइ यता आइज त, तिमीहरू दुई चाहिँ यता आऊ न हौ।
ए साना,
छोरी छोरी छोरी
पुकुली पुकुली पुकुली
लु अब पेन पनि आउनु पऱ्यो, मान्छे पनि आउनु।
ए साना साना यता साना।
ए भयो, यतापट्टि बाबा अलिकति
छोरी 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 साले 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 फोटो के हुन्छ साले यता यता बोल यता।
साना काट्ने मेरो सबै भित्र राख्नु काट्ने फेरि बेच हुँदैन मेरो काट्ने।
त्यहाँ पनि पर्दैन, बन्द गर।
र हाम्रो सानीको लागि अर्को लुगा चट्टसँगले पक्नु यहाँ रेडी हुँदैछ। छोरीलाई निन्द्रा पनि लाग्यो, मलाई रुगा पनि हल्का लागे जस्तो छ। अनि मेरो गुडिया खोइ, एहे मेरो गुडिया लु, एहे खोइ, ए यता हेलो, यता एहे हेलो गर्यो, हेलो।
लु लु छिटो छिटो निन्द्रा लागेको तपाईँ निस्काल्नु, म यहाँ बनाइहाल्छु। बाबा अलिकति अलिकति उठ्नु, म यहाँ बनाइहाल्छु यो।
ल बाबा छोरी हामी एकदमसँगले पुरै रूपमा रेडी भइसकेका छौँ हामी।
ल आज हिमाल त म बनाऊ
अब फोटो खिच्नको लागि हामी सानी अर्को ओखरवालामा फोटो खिच्ने हो। अघि स्ट्रबेरीमा भयो, ओखर हेर्दैछिन् सानीले, अनि हामीले दिई। अनि मलाई कस्तो देखेको छ सबैले कमेन्ट गरिदिनु होला भन न छोरी। ले यता हेर्नु न, यता हेर्नु न, ए हेलो भनिदिनु न सबैलाई, बाई बाई गरिदिनु न सबैलाई, बाई बाई। लु त छिटो त गर्नु न। निन्द्राले पुरै लट्ठ लट्ठ छ, लट्ठ भएको छ।
भाइ, उसको भौलाले त भित्र बाहिरबाट सिधा सागरले पुग्यो, राम्रो भएन नि जिरो।
र हाम्रो ओखरवाला 0 पनि भयो, 1 ठुलो भयो त, 1 ठुलो भएन
भयो हुन्छ 1 होइन 0 चाहिँ भ्यात्त परेको नि
को जस्तो अरे
सेम आफू जस्तै भएछ। फेरि मार्छ होला फेरि होइन कमेडीमा चाहिँ म जहाँ
कमेडी च्यापेमा गएर भन् क्या, जे जे भन्न मन छ मलाई नदे।
मलाई टुच्चा टुच्चा नदे भन न।
त्यतिकै कमेडी च्याम्पियन हुन मन थियो क्या।
होइन अब यहाँ सुन्नु, यहाँ सुन्नु सबैजना दर्शक मिनेर यहाँ सुन्नुहोस् मेरो कुरा। अब सुरुमा त घरबाटै कमेडी गर्दाखेरि पो, अनि त्यसपछि अलिक प्लेटफर्ममा आएपछि अनि अलिक खतरा भएपछि जाने हो क्या च्याम्पियनमा।
प्लेटफर्म पाइन्छ।
अहिले म दिदी भाइहरूसँग यसो कमेडी हानिरहेको हुन्छु, तपाईँहरूसँग कमेडी हानिरहेको हुन्छु। यहाँबाट खतरा म तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् कस्तो कमेडीवाला मान्छे रहेछ भनेर। त्यसपछि म कमेडी च्याम्पियनमा सर्टै छिरेँ त।
सिरियस?
सिरियस कपाल त यस्तो बनाउनु थालिसक्यो घुमेपछि।
अब यो त केटीको जस्तो घोडे भयो त, खोइ त केटीको जस्तै घोडे रहेछ फेसन पनि, के हो फेरि यो?
ए कस्तो छ फेसन यस्तरी नयाँ नयाँ फेसन आइरहन्छ हाम्रो त। अब यस्तै छ पारा, रमाइलो गरौँ बस्यो जिन्दगी चिल छ, दुःख सुख यस्तै चलिरहेको छ।
चिल छ। ल ठिक छ। हाम्रो यहाँ पनि अब लगभग हाम्रो भाइहरूको दिदी मेरो बुढीले बनाइसकेकी छिन्।
लु भयो अब, तर अलिकति यहाँ अलिकति
ल ल अब होइन होइन भयो भयो अब चाहिँ भयो, अब भयो, अब भयो नि। हिमाल दादा, हिमाल दादाले पास गरेपछि सक्यो।
अहिले चाहिँ अलिकति म जस्तो स्लिम खालको गोलो बनाइछ है, त्यसमा खुसी लाग्यो। अहिले फेरि उसलाई केही भन्नु हुँदैन, फेरि दिइहाल्छ आफूलाई पड्काइ भने फेरि आफू कडासी, अलिक कडाइ मान्छे कडासी।
दिइहाल्छ। कडा जात के हो दिदी?
हाई गरेको गरेको नि सनाले
सुत्ने बेला भइसक्यो हाम्रो भान्जीको, छिटो छिटो गरिहाल्नु न फोटोसुट चाहिँ।
हाम्रो छोरी यहाँ ए साने लु ए निद्रा लाग्यो हो तिमीलाई नि, तिमीलाई नि छोरी निद्रा लाग्यो हो छोरी, यता हेर न, तिमीलाई निद्रा लाग्यो लु लु कपालसँग मिलाऊ लु।
ल खान्जी होला। लु लु नाक्न राख्न उठ त, बन्द गर तँ। एक मिनट पर्खाइ भौलेर आउनु। यो कपाल मिलाउनु पर्छ ल सबै।
अब हामी चट्टसँगले फोटोसुट गर्छौँ नानीको, त्यसपछि हल्का बाहिर पनि जानुपर्ने काम थियो मेरो, के के काम थियो, अनि बाहिर जाउँ ल केटा, तनामा जाउँ। कान्छु नुहाउने हो यस पछाडि, ल कान्छु नुहाउँछ, हामी गएर आउँछ, तपाईँ जाने बाहिर
म नआउने हो। किन हिँड्दै जाने गाडी जाने कता जाने?
हिँड्दै
जानु मन
गाडीमा हुँदाखेरि भिआइपीमा जाने, सहरीमा जाने, हिँड्दै नजाने।
भिआइपीमा जाने त।
अब धेरै टाढा थियो भने जान्थेँ, नजिक
फेरि उतो छ नि, फेरि आज फेरि बाहिर नास्ता गर्ने विचार छ नि रिसोर्टमा।
के भयो नास्ता गर्ने चाहिँ?
फेरि हिजो भनेको
रिसोर्टमा
अनि प्याक गरेर लिएर आउँदा भइगयो त यतिमा।
रिसोर्ट फेरि कतै बेग्लै छैन केटा।
रिसोर्टको कल त हिजोको बेला कतै बेग्लै छ, उसलाई रिसोर्ट भनेपछि ऊ चुपचाप लागिहाल्छ।
म लिएर आउँदा हुन्छ
रिसोर्ट भनेपछि चुप्प लाग्छ होइन।
हिजो बेलुका त रिसोर्ट दह्रो देखायो नि त सरले। रिसोर्ट
के भएर केटा?
हिजो बेलुकाको कहानी अर्कै छ, छुट्टै छ, त्यो भन्न मिल्दैन, सबै कुराहरू सेयर गर्न मिल्दैन, त्यो एकदम प्राइभेट कुरा हो।
कति कुरा नभनेर नै होइन, यस्तो कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
कति कुरा मनैमा राख्नुपर्छ।
रिसोर्टको पनि त्यस्तै होइन।
त्यस्तो त्यस्तै छ।
यहाँ राख्नु अब क्यामेरा रेडी पारेर मात्रै राख्नु, भत्काइदिन्छु।
लु लु राख न बगि। Okay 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 okay, I'm ready. Where is camera, where is camera? Camera यहाँ छ। ल
चन्दनिया आजा पिया सुनभरको।
ल हाम्रो फोटो खिचिसक्यो। अब यी हाम्रो कालेको मामुले यहाँ टिकटक पनि बनाइरहेको छ। ल ओखर एकदम निद्राले यस्तो गाह्रो भयो उसलाई।
सानो टिकटक हेर्नु पर्यो भने सुजला मोमोमा जानु होला।
अब चाहिँ हामी चट्ट ओखर खाने हो, स्ट्रबेरी पनि खाने हो नि केटा, कि खाएको छैनस्?
खाइसक्यो 8-10 वटा चाहिँ
ए 8-10 अघि हानिदिइसकेको?
कप कप खाइँदैछ, कति लगभग त्यसको डबल थियो होला।
अँ
मिठो मिठो हुँदो रहेछ क्या, धेरै दिनपछि खाएको मैले, मिठो लाग्यो।
कति कति दिनपछि त?
भयो
होइन धेरै दिनपछि भन्दा कति दिनपछि खाएको?
भयो होला 1.5 महिना यति भयो।
ए ल ल
त्यो काट्नु न,
के खानु?
सबै खिचेको छ।
अब चाहिँ भनेको चट्टसँगले मैले खाजा बनाउन आँटेको। हाम्रो भाइले यहाँ पुरै पास्ताहरू पखाल्दैछ, भेजिटेबल ब्रोकली मात्रै रहेछ, अन्डा हालेर चट्टसँगले बनाइदिनु पऱ्यो। केटोले काटकुट गरेर सब कुरा यहीँ रेडी बनाएको छ। चाउचाउ सोचो पनि सकिएको रहेछ। ओहो हो, धेरै ताती भइसकेछ। र हाम्रो टक्कसँगले यी चाउमिन रेडी भएको छ, अन्डावाला चाउमिन। हिमाल दादा खाजा कस्तो भएछ?
खाएको बेला चाहिँ नबोल्नु भनेको,
खाएको बेला कस्तो भएछ?
खाजा एकदम मिठो छ,
हो गजब।
गजब गजब बनाउँदो रहेछ तपाईँ पनि यस्तो खानेकुराहरू चाहिँ नि। अस्ति माछा त्यस्तै गजब खुवाउनु भयो, आजको चाहिँ अलिक ठिकै छ, आज त्यस्तो परेन, आज ठिकै छ। सिरियसली भन्दाखेरि मिठो छ, तर हेल्पर म पुरै लागेको थिएँ है।
हो नि, ठिक छ। ल अब हामी खाजा खान थाल्यौँ है त।
हाम्रो कान्छोले खाँदैन क्या यस्तो।
सो र अहिले भनेको चाहिँ हामी बाहिर गएको छौँ, नानीको लागि गाजर पनि बिहान लान बिर्सेछ, चाउचाउहरू के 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 सब्जी अनि चाउमिन हाल्ने कोपी सोपी खतरा खुद्रू काँक्रा साक्रा के के छुटेछ क्या बिहान लानको लागि। अनि अहिले हामी बाहिरमा गएको छौँ, सर लिएर हामी आइहाल्छौँ। नानीलाई पनि ल्याउनु पर्यो भनेको हल्का चिसो चिसो पुरै विन्डी खाले हिजो पानी परेको थियो, अनि दिउँसो त पुरै अघि त मजाले घाम लागिरहेको थियो, बेलुका फेरि हल्का चिसो चिसो भयो जस्तो हावा लागिरहेको छ, त्यो भएर छोरीलाई नलिकन आइयो। र हाम्रो किनमेल सकियो, नानीको डाइपर, त्यसपछि भाइले चाउचाउ बोको, चना पनि बिर्सिरहेको रहेछ। अनि गाजर काँक्रो साँक्रो के के ल्याउनु पर्यो भनेको भरे खासै राम्रो रहेन रहेछ त्यहाँनिर। अनि बरु आज ल्याउनु भन्दा बरु भोलि बिहानै नै गएर ल्याउनु पर्यो भनेर सब्जीहरू चाहिँ के ल्याइनौँ। अनि शिलाले पो फोन गरेँ, नानीको डाइपर र वाइप्स सकिरहेको छ भनेर भनिन्। अनि फेरि ब्यागबाट डाइपर साइपर पनि लिएर अब हामी घर गयौँ।
अनि आज त मलाई लोड पऱ्यो त। अनि बिहान पनि दुई झोला लगेको हात चुडिने गरी, अहिले पनि दुईपट्टि नै यहाँ खाली हात छैन के हो?
के अरे भाइ? अनि जेठो दादा हो नि त घरको।
एकै दिन आज धेरै प्रेसर अप्नाउनु पऱ्यो त।
र अब भनेको म आजको भ्लग यिनीहरू एन्ड गरेर एडिट पनि गर्न आँटेको। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र तपाईँहरू हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.